नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि चियो चर्चामा खबरका थुप्रै विषयवस्तु लिएर म उपस्थित भएको छु। तपाईँले पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, नेपाली केही हलमा विशेष गरी क्यामेरा बुम प्रतिबन्ध लगाउने निर्णय भएको छ। हामीले हिजो यसको स्वागत गरिसकेका छौँ। म त भन्छु सबै हलले यो निर्णय गर्नुपर्छ। तर यो निर्णय गर्दै गर्दाखेरि अर्को एउटा प्रश्न भने फेरि उब्जिन्छ हलवालाहरूलाई। मेरो प्रश्न के छ भने, क्यामेरा बुम जान नदिने त्यो निर्णय गर्नुभयो, धेरै मिडिया त अहिले हलभित्र छिर्न छोडिसकेका छन्, बाहिर बसेर बाइट लिने हो, प्रतिक्रिया लिने हो। तर हलभित्र हेर्नुहोस् त, अहिले कलाकारले लाइभ गरिरहेका हुन्छन्, डिस्ट्रिब्युटरले लाइभ गरिरहेका हुन्छन्, फिल्मको टिमले लाइभ गरिरहेका हुन्छन्, दर्शकको मुख मुखमा लाएर फिल्म कस्तो लाग्यो भनेर सोधिरहेका हुन्छन्, हलमा दर्शकलाई फिल्म कस्तो लाग्यो भन्दै हलमा छिरिरहेका हुन्छन्, त्यहाँ पुगेपछि फेसबुकमा लाइभ सुरु हुन्छ, मोबाइलमा भिडियो खिचिरहेका हुन्छन्। अब ठुलो क्यामेराले खिच्दा चाहिँ प्राइभेसी हनन हुने, मोबाइलले खिच्दा प्राइभेसी हनन नहुने भन्ने चाहिँ हुँदैन होला। त्यस कारणले गर्दा यदि क्यामेरा बुमबाट तर्सिएका हुन् हलवालाहरू भने, प्राइभेसी हनन भयो भन्ने हो भने फिल्म छुट्ने बेलामा ट्याक्क हलमा छिर्ने, नमस्कार सिनेमा कस्तो लाग्यो भन्दै हिरो पुग्ने, हिरोइन पुग्ने, फिल्मको टिम पुग्ने, डिस्ट्रिब्युटर पुग्ने, त्यसपछि लाइभ गर्न सुरु गर्ने जुन काम छ त्यो काम चाहिँ रोक्नुपर्छ कि पर्दैन? त्यसले चाहिँ प्राइभेसी हनन हुन्छ कि हुँदैन? त्यो पनि त हुन्छ होला। हलभित्र पुगेर लाइभ गरेर त्यसपछि गएर दर्शकको मुख मुखमा खिचेर कस्तो लाग्यो भनेर दर्शकको क्राउड भिड खिचेर फिल्म हेर्नको लागि यदि दर्शक आउनु भएको छ भनेर कलाकारहरूले फिल्मको टिमले खुसी मनाउँदा चाहिँ प्राइभेसी हनन नहुने, अनि मिडियाको क्यामेरा लगेर त्यही भिडियो खिच्दाखेरि चाहिँ प्राइभेसी हनन हुने भन्ने चिज चाहिँ कहाँबाट आउँछ? त्यस कारणले गर्दा यदि हलमा त्यो तरिकाले मिडियाको क्यामेरा बुम प्रतिबन्ध लगाउने हो भने सिनेमाभित्र फिल्मको टिमले खिच्ने भिडियोलाई पनि प्रतिबन्ध लगाउनु पर्छ कि पर्दैन? यो चाहिँ मेरो प्रश्न हो। भोलिको दिनमा त्यही भिडियो फेरि तानेर मिडियामा प्रयोग भइहाल्छ अनि प्राइभेसी फेरि हनन हुन्छ होला। त्यस कारणले गर्दा मेरो आग्रह छ, यदि मिडियाको क्यामेरासँग तर्सिने हो भने, बुमसँग तर्सिने हो भने फिल्मको टिमले गर्ने लाइभ मोबाइलबाट खिच्ने भिडियोलाई पनि प्रतिबन्ध लगाउनुपर्छ। होइन भने प्राइभेसी त जसरी पनि हनन हुन्छ। अहिलेको सोसियल मिडियाको जमानामा जेले खिचे पनि आउने त भिडियो सामाजिक सञ्जालमै हो। यो विषयमा चाहिँ हलवालाहरूलाई मेरो आग्रह छ, त्यो विषयमा पनि सोच्नुहोस् तपाईँहरूले। क्यामेरासँग डराउने अनि फिल्मको टिमले खिच्ने मोबाइलसँग चाहिँ नडराउने वा त्यसले चाहिँ प्राइभेसी हनन नहुने भन्ने चाहिँ हुँदैन है। यो चिज चाहिँ गम्भीर भएर सोच्न मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, जेरी अन टप भन्ने सिनेमा बक्स अफिसमा टपमा पुग्छ कि पुग्दैन मलाई थाहा छैन, तर नायक अनमोल केसीले अभिनय गरेको चलचित्र जेरी अन टपको टिजर भने नम्बर 1 मा पुगेको छ। उसो त अहिले ट्रेन्डिङको चलन हटेको छ, तर पनि कहीँ कतै ट्रेन्डिङ देखिन्छ र नेपालमा ट्रेन्डिङमा रहेका टिजर ट्रेलरहरूको पनि एउटा आँकडा देखिने गर्छ। त्यो आँकडा खोज्नको लागि अलिकति मेहनत गर्नुपर्छ। तर जेरी अन टपको टिजर 1 नम्बरमा पुगेको छ। करिब 15 लाख भ्युज पाउँदै 1 नम्बरमा पुगेको जेरी अन टपको टिजरले यति बेला सर्वाधिक धेरै चर्चा पाइरहेको छ। यति धेरै माया पाएको छ, यति धेरै तारिफ पाएको छ, कुरै नगर्नुहोस्। फिल्म इन्डस्ट्रीदेखि दर्शकहरू माझमा जेरी अन टपकै चर्चा छ। असोजको 31 गतिबाट रिलिजमा आउने यो सिनेमालाई लिएर दर्शकहरूमा देखेको उत्साहले यो सिनेमाले तिहारको बिदा खर्लप्पै खान्छ भनिएको छ। सुय गुरुङको निर्देशनमा सरोज नेउपानेले निर्माण गरेको यो सिनेमा, जहाँ अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की, निर्मल शर्मा लगायत कलाकारको अभिनय छ। र जेरी अन टप नामअनुसार अब टिजर चाहिँ टपमा पुगेको छ। अब भोलिको दिनमा फिल्म कति नम्बरमा पुग्छ, कस्तो व्यापार गर्छ हेर्न बाँकी छ। तर अनमोल केसीको फिल्म मलाई लाग्छ यो बेलामा चाहिँ जुन जेरी अन टप छ यो चाहिँ टप 25 को सूचीभित्र प्रवेश गर्न सफल हुन्छ भन्ने मेरो बुझाइ छ। त्यो लेभल अझै भनौँ धेरै माथि पुग्छ भन्ने मेरो बुझाइ छ। दर्शकवृन्द, तपाईँ जेरी अन टप हेर्नको लागि कति उत्साहित हुनुहुन्छ पक्कै पनि आफ्नो प्रतिक्रिया दिनुहोला। तर अनमोल केसीको टिजरबाटै सङ्केत गजब मिलेको छ, उनी टप 1 मा पुगेका छन्। हेरौँ अब सिनेमा कहाँ पुग्छ। हामी असोज 31 को प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, चलचित्र आबाट आमाको छायाङ्कन चितवनमा सुरु भएको छ। तनहुँमा यो सिनेमाको शुभ साइत गरियो र शुभ साइत गर्दै यो सिनेमाको आजबाट छायाङ्कन सुरु भएको छ। तपाईँले जानकारी गरौँ, आबाट आमा जसलाई चन्द्र पन्तले निर्देशन गर्दैछन् र यो सिनेमामा तपाईँले पल शाहलाई देख्नुहुन्छ, विपना थापा, प्रदीप राउत, त्यस्तै गरी सिमरन पन्त, उषा उप्रेती लगायत कलाकारले यो फिल्ममा मुख्य भूमिकामा काम गर्दैछन्। यो सिनेमाको छायाङ्कन नेपालको काठमाडौँमा हुनेछ, चितवनमा हुनेछ र भारतको हैदराबादमा हुनेछ। र सिनेमाको छायाङ्कन सुरु हुँदै गर्दा, पूजा हुँदै गर्दा यसका मुख्य नायक पल शाह भने गायब भए। सुटिङ छोडेर पल शाह कहाँ छन् त भन्ने तपाईँलाई लागेको छ भने पल भारतमा थिए।
भारतमा उनी भारतका विभिन्न सहरमा घुमिरहेका छन् र त्यहाँ उनी सांस्कृतिक कार्यक्रममा रमाइरहेका छन्। अब उनी नेपाल आएर आबाट आमाको छायाङ्कनमा जोडिनेछन्। दर्शकवृन्द, आबाट आमा फागुनको 15 गतेबाट रिलिजमा आउँदैछ। चन्द्र पन्तले गजबको फिल्म बनाउने एउटा यस्तो कथावस्तु जसले परिवारको कुराकानी गर्छ, आमा छोराको सम्बन्धको कुराकानी गर्छ भन्ने कथालाई उनले प्रस्तुत गर्दैछन्। दर्शकवृन्द, त्यस कारणले गर्दा यो फिल्म पनि विशेष बन्छ भन्ने हाम्रो बुझाइ छ। आबाट आमाको छायाङ्कन त सुरु भयो, तर पल शाह भने गायब भएका छन्। दर्शकवृन्द, अब अर्को खबर, यो खबर रहेको छ चलचित्र गुन्यो चोलोको the dress. यो सिनेमा आजबाट रिलिजमा आएको छ। आजबाट देशभरका हलमा रिलिजमा आएको चलचित्रलाई समुद्र भट्टले निर्देशन गरेकी हुन् र यो सिनेमाको मुख्य भूमिकामा कलाकार नाजिर हुसेनले काम गरेका छन्। पहिलेबाट निकै चर्चामा रहेको नाजिर हुसेनको गेटअप, उनले गरेको काम, उनको मेहनतको कारणले गर्दा चर्चामा रहेको यो सिनेमा आज मैले हेरेँ। यो सिनेमा हेरेपछि एउटै कुरा भन्न मन लाग्छ कि नाजिर हुसेनले साँच्चीकै आफ्नो क्यारेक्टरको लागि निकै नै मेहनत गरेका छन्। उनको मेहनतलाई चाहिँ सलाम गर्नै पर्छ। नाजिर हुसेनले आफूलाई त्यो गेटअपमा ढाल्नको लागि उनले जुन तरिकाले मेहनत गरेका छन् त्यो गजब छ र उनलाई त्यो चोलो, त्यसपछि गएर फरिया, गुन्यो चोलो जुन लगाइदिएको छ फिल्मभित्र, त्यसपछि कुर्ता सुरुवाल, साडीहरू लगाएका छन् उनले र त्यसको लागि उनले निकै मेहनत पनि गरेका छन् र उनलाई त्यो क्यारेक्टरमा ठ्याक्कै यो क्यारेक्टर नाजिर हुसेन बाहेक अरूले गर्नै सक्दैन भन्ने कुरा तपाईँले फिल्म हेरेपछि अनुभूत गर्नुहुन्छ। समुद्र भट्टले नाजिर हुसेन क्यारेक्टरमा डुबेपछि कुन लेभलमा डुब्छन् भन्ने कुरा गुन्यो चोलोमा देखाइदिएकी छन्। पारलैङ्गिक कथावस्तुमा निर्माण भएको यो सिनेमा जसले समाजमा एउटा पात्र, जो पात्रलाई विशेष गरी समाजले कुन तरिकाले हेर्छ, त्यो पात्रले आफ्नो कस्तो जिन्दगी बाँच्छ, परिवारले उसलाई कसरी हेर्छ, तर उसको महत्त्व समाजमा सिङ्गो देशमा कति छ भन्ने कुरा चाहिँ छर्लङ्ग पारिदिएको छ। तपाईँले एउटा फरक खालको कथावस्तु हेर्न चाहनु भएको छ भने तपाईँले गुन्यो चोलो हेर्न सक्नुहुन्छ। गुन्यो चोलोले तपाईँको मन रसाउँछ, आँखा रसाउँछ। नाजिरले गरेको मेहनत, उनले निर्वाह गरेको क्यारेक्टरले तपाईँलाई पक्कै पनि तान्छ। त्यस कारणले गर्दा समुद्र भट्टले बनाएको यो सिनेमा आजबाट लागेको छ, हेर्न नबिर्सनुहोला। तपाईँलाई सिनेमाको कथावस्तुले छुन सक्छ। दर्शकवृन्द, नायिका उपासना सिंह ठकुरी चलचित्र सुम्निमाको छायाङ्कनको लागि बेलायत पुगेकी थिइन्। तर सुम्निमाको छायाङ्कनको लागि बेलायत पुगेकी नायिका उपासना सिंह ठकुरीले यो फिल्म छाडेकी छन्। बेलायत पुगिसकेपछि उनले किन फिल्म छाडिन् भन्ने चर्चा परिचर्चा फिल्म इन्डस्ट्रीमा चलेको छ। तपाईँलाई जानकारी गराउँ, मिलन चाम्सको निर्देशनमा यो सिनेमाको छायाङ्कन सुरु भएको छ। तर सिनेमाको छायाङ्कन सुरु भए पनि नायिका उपासना सिंह ठकुरी भने फिल्मबाट बाहिरिएकी छन्। अब उपासनाले हामीलाई दिएको जानकारी अनुसार उनी सहमतिमै, निर्माण टिमको सहमतिमै फिल्मबाट बाहिरिएकी हुन्। अब निर्माण टिमबीच के भयो, लन्डन पुगिसकेपछि नायिका फिल्मबाट बाहिरिनुपर्ने अवस्था किन आयो त्यो पछि खुल्ला। तर मिलन चाम्सको निर्देशनमा तयार हुन लागेको यो सिनेमाको छायाङ्कन बेलायतका विभिन्न ठाउँमा सुरु भएको छ, जहाँ अब नायिकाको रूपमा कसले काम गर्ने हुन् त्यो खुलेको छैन, जहाँ तपाईँले अनुविक्रम साई, त्यस्तै गरी कुनसाङ बोमजुम लगायत कलाकार देख्नुहुन्छ। अरू थुप्रै कलाकार छन्। तर उपासना सिंह ठकुरी चलचित्रको छायाङ्कनको लागि बेलायत पुगिसकेकी थिइन्। निर्देशक मिलन चाम्स र उनी बेलायत पुगे, तर बेलायत पुगेको केही दिनमै सिनेमाको छायाङ्कन सुरु हुने बेलामा उनी फिल्मबाट बाहिरिनु चाहिँ आफैमा अचम्म लाग्दो कुरा छ। यो विषयमा जे हो त्यो कुरा मिलन चाम्स र उपासना सिंह ठकुरीले मिडियामा ल्याउनेछन् भन्ने हाम्रो अपेक्षा छ। सुम्निमाको छायाङ्कन सुरु भएको छ, तर नायिका भने बाहिरिएकी छन्। अब यो क्यारेक्टरमा कसले काम गर्दा ठिक होला, तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, चलचित्र जनै हराएका मान्छे सम्बन्धको धागाहरूको आजबाट दोस्रो साता प्रवेश गरेको छ। तपाईँलाई जानकारी गराउँ, हिमाल न्यौपानेको निर्देशन, त्यस्तै गरी मनिष राउत एसोसिएट निर्देशक रहेको सिनेमा जनै हराएको मान्छे, जसलाई दर्शकहरूले पहिलो सातामा प्रेम गर्नुभयो। सुरुवातका 4 दिनमा खासै गतिलो व्यापार नगरेको सिनेमाले मङ्गलबार, बुधबार र बिहिबार गजबको व्यापार गर्यो। फिल्मका वितरक गोविन्द साईले सिनेमा जुरुक्कै उठेको र दोस्रो सातामा पनि यो सिनेमा गजबले चल्ने प्रतिक्रिया दिइरहेका छन्। दर्शकवृन्द, अब एउटा कुरा के भने यो सिनेमा हेर्नको लागि हिजो दर्शकहरूको हलमा राम्रो भिड थियो र सिनेमा हेर्न पुगेका दर्शक र मुख्य नायक विजय बराललाई हामीले सोध्यौँ फिल्म कस्तो लाग्यो र विजय बराललाई सोध्यौँ फिल्मप्रतिको उत्साह कस्तो छ त भनेर सोधेका थियौँ। आउनुहोस्, तपाईँहरूलाई म दर्शक प्रतिक्रिया र विजय बरालको प्रतिक्रिया यहाँ प्रस्तुत गर्दैछु।
It was great. मेरो सेकेन्ड टाइम हो यो। So yeah, thank you.
So amazing. एकदमै राम्रो, एकदमै इमोसनल थियो, सबैजना हेर्न आउनु होला है।
कस्तो लाग्यो?
दामी लाग्यो, दामी।
कस्तो बेस्ट लाग्यो? कुन दिन बेस्ट लाग्यो?
मलाई बरु यो डायलग ठिक लाग्यो। मलाई झुट बोलेको र मसँग धोका दिएको मलाई मन पर्दैन।
एकदम राम्रो छ, सबैजना हेर्न आउनु।
के कुरा राम्रो लाग्यो?
मन छोयो।
त्यो प्रतिक्रियाको हिसाबमा उत्कृष्ट पाएर आज सातौँ दिनसम्म यो अवस्था आइरहेको छ।
खुसी लागिरहेछ, किन भन्दा हामी बिस्तारै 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 माउथ पब्लिसिटी अनि आफै दर्शकहरूले लेखिदिइरहनु भएको आधारमा, तपाईँहरूले जे जे जस्तो चिज छ त्यो देखाइरहनु भएको आधारमा आइरहनु भएको छ। विशेष चाहिँ के रह्यो भन्दा सिनेमालाई 80% सकारात्मक प्रतिक्रिया आइरहेछ, त्यो चाहिँ विशेष रह्यो हाम्रो लागि। अनि आज पनि त्यो खुसी बाँड्न, खुसी साट्नको लागि बिग मुभिजमा छौँ, तर विशेष रह्यो अहिले।
अब एकदमै इमोसनल भइयो भनेको छ बढीले होइन, त्यो पार्ट चाहिँ कतिको तपाईँ कतिको इमोसनल हुनुभएको छ, त्यो पार्टमा कतिको मान्छेहरू रोइरहेका छन्, भावुक भएको छन्?
त्यसो अब मलाई पनि त्यहाँ तिन चारवटा ठाउँमा इमोसनल हुन्छु म, किनकि जीवन त्यो खण्ड त्यो सिचुएसन परेको छ मलाई पनि, केही केही कुराहरू, ती कुराहरू मलाई पनि छुन्छ र आफ्नै अभिनय हेरिरहँदा अलिक बढी सोच्न थालिन्छ के के गर्न करेक्सन गर्न सकिन्छ, तर काहीँ काहीँ चाहिँ थाहै नपाइकन आँसु आइहाल्छ, त्यो पात्रमा बगिन्छ कहिलेकाहीँ सीतारामको। अनि अरू पात्रहरू जो पात्र उसँग नजिक छ, जस्तै भिनाजु, आमा, साथीहरू, सबैजनाको पात्रहरूसँग केही न केही कनेक्सन छ, अनि त्यो कनेक्सनमा भेटिँदाखेरि त्यो ठाउँले सिचुएसनले चाहिँ अलिअलि छुवाउँछ, रुवाउँछ।
जनै हराएका मान्छे सम्बन्धको धागोले विशेष गरी सम्बन्ध कथाहरू भन्छ, बाबु छोराको, आमा छोराको, दिदी भाइको, त्यसपछि गएर भिनाजु सालाको थुप्रै कथाहरू भन्छ। र सिनेमा हेरेर दर्शकहरू रोइरहेका छन्, बाहिर निस्किँदाखेरि दर्शकहरू रुँदै निस्केका छन् र वर्ड अफ माउथ बलियो भएपछि जनै हराएको मान्छे सम्बन्धका धागाहरूले व्यापार राम्रो गरिरहेको छ। आशा गरौँ आगामी दिनमा पनि सिनेमाले राम्रो व्यापार गर्नेछ र निर्मातालाई मुनाफामा लैजानेछ भन्ने हामीलाई लागेको छ। जनै हराएका मान्छे सम्बन्धका धागाहरू हेर्नुभएको छैन भने हेर्नुहोला। फिल्म कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र सोल्टिनी कार्तिकको 6 गतेबाट रिलिजमा आउने भएको छ। यो सिनेमाको आज एकसाथ 5वटा पोस्टर सार्वजनिक गर्दै फिल्मको नयाँ मिति घोषणा गरिएको हो। अब तपाईँलाई जानकारी गरौँ, भाइटिकाको दिनबाट यो सिनेमा रिलिजमा आउनेछ। यो चलचित्रमा रोचक कुरा के छ भने कार्यकारी निर्माताको रूपमा जनउत्तरदायित्वका लागि सक्रिय मानिएका Harka Sampang revolution and team रहेको छ। यस समूहको नेतृत्व धरान महानगरपालिकाका मेयर हर्क साम्पाङले गरिरहेका छन्। यो फिल्मलाई अर्जुन सुवेदीले निर्देशन गरेका हुन् दर्शकवृन्द, जहाँ प्रकाश परीक्षा लिम्बूको मुख्य भूमिका छ। साथमा फिल्ममा विल्सन विक्रम राई, सब्बु गुरुङ, रविन्द्र झा, प्रकाश घिमिरे, प्रेम सुब्बा, कविता आले, सुन्दर धिताल, सुजन खतिवडा लगायत कलाकारको अभिनय छ। र यो सिनेमाको पोस्टरमा प्रेम, संस्कृति र ग्रामीण परिवेशलाई देखाइएको छ। यो सिनेमाले अन्तर्जातीय प्रेम कथालाई प्रस्तुत गरेको दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, सिनेमा सोल्टिनी जुन कार्तिकको 6 गतेबाट आउँदैछ, प्रकाश सपुत र परीक्षा लिम्बूको प्रेम कथामा आइपर्ने बाधा अवरोध कथामा यो फिल्म बनेको छ। चलचित्र सोल्टिनीको टिमलाई धेरै धेरै शुभकामना छ। फिल्म आउँदैछ कार्तिकको 6 गतेबाट। दर्शकवृन्द, यो भन्दै आजको लागि चियो चर्चा यति नै। हिजो हामीले चलचित्र अभिमन्युको प्रदर्शन मिति भदौ 27 गते भन्नुपर्नेमा अर्को मिति भनेकोमा सच्याएका छौँ। तपाईँलाई जानकारी गरौँ, अभिमन्यु भदौको 27 गतेबाट रिलिजमा आउँदैछ। यति भन्दै आजको हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।